शिशिर बसन्तको कथा। बोधविक्रम अधिकारीद्वारा लिखित दन्ते कथा शिशिर बसन्तको कथा दाजुभाइको भ्रातृत्व प्रेम देखाउन खोजिएको कथा विषम 1994 सालमा प्रकाशित भएको हो। अब सुरु गरौँ शिशिर बसन्तको कथा। एकादेशमा एक बडा प्रतापी राजा थिए। उनका शिशिर र बसन्त नाम गरेको दुई राजकुमार थिए। रानी पनि परम सुन्दरी थिइन्। राजा र रानीको परस्परमा बडो प्रेम थियो। एक दिन राजा शिकार खेल्न गएका थिए। रानी झ्यालमा बत्ती काट्न लागेकी थिइन्। अकस्मात उनको नजर एउटा भँगेरोको गुँडमा पर्यो। त्यो गुँडमा रहेको बच्चाहरूलाई माउले आफ्नो चुच्चामा आहारा ल्याएर बराबर खुवाइरहेको रानीलाई खुब मन पर्यो, खुब रमाइलो लाग्यो। तर अफसोस, एक पापीले भँगेरी आफ्ना बच्चाहरूलाई चारा खुवाएर बाहिर के निस्केकी थिए, गुलेलीले प्याट्ट हानेर भँगेरीलाई मारिदियो अनि रानीको मनमा बडो विषाद पर्यो। एक क्षणमा भँगेरो आहारा लिएर आयो। बच्चालाई आहारा खुवाई च्याउ च्याउ गरी पोथीलाई खोज्यो, तर कतै पनि पत्ता नलाग्दा केही बेरसम्म जिङरिङ्ग परेर झोक्राइरह्यो अनि पछि आफ्नै सुचे धन्दामा लाग्यो। भोलिपल्ट उसै गरी झ्यालमा बसी रानी भँगेरोको गुँडतिर हेर्छिन्, तर भालेले त अर्कै पोथी ल्याइसकेछ। केही बेरसम्म त पोथीले सौताका छोराछोरीलाई आहारा खुवाइरहेको थियो, तर केही बेरपछि पोथीलाई झर्को लागेर आयो। जति खुवाए पनि आ मात्र गरिरहने ती खन्चुवा बैरीका पोथ्राहरूका निमित्त के को झुटो। पत्थर समान दिल भएकी त्यसले ती बच्चालाई चुच्चाले तानी तानी गुँडबाट खसाइदिई। राम्रोसँग प्वाख नउम्रेका ती बिचारा बच्चाहरू चुवा चुवा गर्दै जमिनमा पछारिएर मर्यो। सौताको दिल त्यहाँसम्म निष्ठुरी हुँदो रहेछ भन्ने देखेर रानीको मनलाई चिन्ताको अघोर कालो बादलले धपक्क ढाकी अन्धकार पारिदियो। उनी मनमा नै भन्छिन्, केही गरी म चाँडै मरिहाले भने राजाले अवश्य अर्की बिहे गर्नेछन् अनि उनको बालक छोराहरूको के होला हालत। यही चिन्ताले आकुल भएर रानी बरबर्ती आँसु खसाल्न थालिन्। रुँदा रुँदा रानीको दिन बित्यो। जब साँझ परेथ्यो अनि राजा शिकारबाट फर्केर रानीको त्यो अवस्था देखेर खुब हडबडाएर सोध्न लाग्यो, रानी तिमीलाई के भयो, किन यसरी रोइरहेकी? रोइरहेकी रानी भन्दछिन्, यस्तो राम्रो संसार चटक्क छोडेर एक दिन जानुपर्छ भनेर। राजाले फेरि भन्यो, त्यो त छँदैछ नि, जुन कुराको उपाय छैन त्यसको चिन्ता गरेर आफ्नो भएको सुखमा बाधा पार्ने किसिमकी अवश्य तिमी होइनौ। भन, तिम्रो शोकको कारण के हो? तिम्रो कारण निश्चय नै अर्कै छ। रुँदै रानी भन्छन्, छैन प्रभु, मरुला कि भनेर शोक लागेको, तर मेरो आफ्नो निमित्त शोक होइन, खालि मेरा यी दुई बालक राजकुमारहरूका लागि हो। राजा फेरि भन्दछन्, किन? अनि रानीले भगेरीकी जहानको यथार्थ हाल राजालाई सुनाएर भनिन्, म केही गरी चाँडै नै मरिहालेँ भने हजुरले दोस्रो विवाह नगरी अवश्य छोडी बक्सने छैन, अनि मेरो छोराहरूको कुन हालत होला? राजाले झटपट अङ्कमाल गरेर रानीलाई भन्यो, त्यस्तो पनि कतै हुन सक्छ? पहिले तिमी भर्खरकी छेउ, साधारण हिसाबले तिम्रो आयु अझ धेरै वर्ष छ। उसमा पनि दैवको कुदृष्टि पर्यो भने कुनै पनि अवस्थामा म दोस्रो बिहे गर्ने छैन। राजाको यो कुरा सुनेर रानीले मुलाहिजाको निमित्त मात्र चित्त बुझेको जस्तो गरेर देखाइन्, तर भित्री मनमा उनको शङ्का गडिरह्यो। सौतानी आमाको हातमा परेको भँगेरोका बच्चाहरूको दुर्दशा उनको मनमा सौतानी आमाको हातमा परेका भँगेराका बच्चाहरूको दुर्दशा उनको मनमा रात दिन खड्किरह्यो। चिन्ता चिन्ता, हर बखत चिन्ता, चिन्तैले उनलाई चिताको बाटो देखाउन थाल्यो। बाहिर देख्दा भने व्यथा केही छैन। रात दिन झन् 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 दुब्लाउँदै गइन् र एक दिन यो अनित्य संसारको स्याहास्यस्ता बुझाउन ईश्वरको सम्मुखमा उपस्थित भइन्। रानी परलोक हुँदा सारा दरबारमा रुवावासी चल्यो। राजाले अलि दिनसम्म त पुनर्विवाहको विचारलाई मनमा झुल्किन पनि दिएनन्, तर मरेकाको माया मात्र सधैँ अटल किन रहन्थ्यो। दिन प्रतिदिन माया घट्दै गयो र रानी बिनाको राजगद्दीको शोभा भएन भनेर मन्त्रीवर्गले पनि कराउँदा कराउँदै राजाले अर्को विवाह गर्यो। केही काल त सुखैसँग बित्यो। राजाको मनमा अथवा राजाको मन राख्नका निमित्त कान्छी रानीले पनि बिचरा ती टुहुरा शिशिर बसन्तमाथि निकै माया देखाए जस्तो गरिन्, तर यथार्थमा उनलाई सौताने रोगले दबाउँदै आएको थियो। आपसमा देख्दा ती बालकहरूले कराएको आवाजले पनि उनलाई चित्त दुखाउन थाल्यो। 16 दिन थियो। एक दिन यी दाजुभाइ भकुन्डो खेल्न लागेका थिए। भकुन्डो अकस्मात उफ्रेर आफ्नो श्रृङ्गार गर्न लागेको रानीको ऐनामा बज्रन गई। उनको लाली र गाजल जस्ता कुराहरू इत्यादि जताभावी भयो। त्यो देखेर रानीलाई साह्रै रिस उठ्यो। ती पाजीहरूको यो भकुन्डो दिँदै दिन्न भनेर काखमा च्यापिराखिन्। केही बेरपछि हस्याङ फस्याङ गर्दै बसन्त रानीको खोपीमा आएर, मुवा, संयोगले हाम्रो भकुन्डो हजुरको खोपीमा पर्न आयो, हामीले जानी जानी गरेका होइनौँ, रिसानी माफ होस्, भकुन्डो फिर्ता पाऊँ भनेर बिन्ती गरे। रिसले चुर भएर लाल लाल आँखा गरेर रानीले भनिन्, सौताका छोराहरू भए पनि आफ्नै समान मानेर कत्रो दया माया गरेको त झन् मलाई शत्रुदेखि भकुन्डोले ताकेर हान्ने। म भकुन्डो फिर्ता दिँदै दिन्न, जा जे गर्छस् गर। रानीले यसरी झपार्दा बिचरा बसन्त के भन्न सक्थे। न्याउरो मुख लगाएर दाजु शिशिर कहाँ गएर हामीहरूदेखि मुवा साह्रै रिसानी भयो, भकुन्डो बक्सिएन भनेर बिन्ती गरे। भइगयो, म मागेर ल्याउँछु भनेर शिशिरले मुमाको खोपीमा गएर भकुन्डो मागे। रानी अनेक तरहको गाली गरी भकुन्डो दिन्न भनेर अड्डी लिइन्। यो सब शिशिरलाई असह्य भयो। झटपट अगाडि गएर रानीको काखमा रहेको भकुन्डो टपक्क टिपेर उनी सरासर चले। अब रानीको रिसको सीमा रहेन। आफ्नो सिँगार पटार सबै बिगारी बाटेको कपाल पनि लासलुच पारी उल्टो आग्लो ठोकी रोएर बसिरहन्। जब राजा साँझमा दरबार आएथे, रानीले ढोका खोल्दै खोलिनन्, खालि घुक्क घुक्क मात्र रोएर भित्र बसिरहन्। राजाले अनेक तरहले फकाई फुलाई गर्दा मात्र बल्ल तल्ल ढोका खोलिन्। उनको त्यो दुर्दशा देख्दा राजा भयभीत भए। राजाले सोधपुछ गर्दा रानीले आफूमाथि राजकुमारहरूले गरेको बनावटी व्यवहार र अत्याचारलाई जोडबल लगाएर भनिन्, हजुरको छोराहरूले मलाई भकुन्डोले हाने, किन यसो गर्यो भन्दा त उल्टो मलाई फङ्ल्याङ फुङ्लुङ पारी कपालसमेत लुछिदिई मसँग रहेको भकुन्डो लिएर गयो। मलाई यो अत्याचार असह्य भएको छ। रानीको यो कुरा सुनेर राजाले भने, रानी सन्ताप नगर, लौ भन ती पाजीहरूलाई के सजाय दिउँ। अब रानीलाई ठुलो मौका पर्यो। राजालाई झटपट बाचा बनाई उनले भनिन्, लौ त त्यसो हो भने ती राजकुमारहरूलाई जङ्गलमा लगी काट्न लगाई यिनीहरूको मुटु कलेजो ल्याउन लगाइबक्सी। अब राजालाई भारी फसाद पर्यो। रानीले भनेको मानौँ भने आफ्नो छोरा नबच्ने, नमानौँ भने आफूले बाचा गरिसकेको। राजाको हुमत त मन्त्रीले मान्नै पर्ने हो। आखिर केही सिप नलाग्दा राजाले भोलिपल्ट राजकर्मचारीहरूलाई बोलाई यी राजकुमारहरूलाई जङ्गलमा लगेर मारी यिनीहरूको मुटु कलेजो ल्याउनु भनेर हुकुम दिए। जे भए पनि ती बालकहरूलाई लिएर राजकर्मचारीहरू एउटा घोर जङ्गलमा गए र दुई मृगहरू मारी उनीहरूको कलेजो मुटु झिकी बालकले त्यसै छाडेर आए। अब ती बिचरा बालकहरू त्यो घनघोर जङ्गलमा के गरून्? देखे सुनेको केही कतै होइन। रात पर्दै आयो, जाडोले मुटु पनि कमाउन थाल्यो। दुवैजना मिलेर दाउराहरू बटुले, आगो पार्ने सरसामान उनीहरू खोजे, उनीहरूले केही भेटेन, उनीहरूसँग केही थिएन। त्यसै कारण शिशिरले बसन्तलाई भने, भाइ यो कायदाले भएन, तिमी यहाँ बसिराख, म नजिकको गाउँमा गएर आगो लिएर आउनेछु, यति भनेर बसन्तलाई एक्लै छाडेर शिशिर आगोको खोजीमा गए। जङ्गलबाट निस्केर यताउता हेर्दा पूर्वपट्टि अलि टाढा आगो पिलिपिली गरिराखेको देखेर त्यतैतिर लागे। तर जति जति जान्छन् आगो भएको ठाउँमा पुग्नै सक्दैनन्। हुँदाहुँदै उज्यालो भयो, घाम पनि झुल्के अनि उनको नजरमा एउटा ठूलो सहर देखा पर्यो। सहरतिर उक्लेर अलिकति कदम के बढाएको थिए, गजबले झक्की झकाउ भएको एउटा हात्ती आएर उनलाई समातेर पीठमा राखी राजदरबार लग्यो। त्यहाँ तयार गरेको गुरु पुरोहित मन्त्रीवर्गले शिशिरलाई सुनको घडाले अभिषेक गरी राजगद्दीमा बसाले। यी सबै शिशिरलाई सपना जस्तो भयो। कति कारणले आफूलाई राजा बनाएको हो उनलाई केही थाहा भएन। भोजन समाप्त भएपछि मन्त्रीवर्गसँग कुराकानी गर्दा बल्ल उनले यथार्थ कुरा बुझे। के रहेछ भने त्यो देशमा दिनको एउटा राजा फेरिँदो रहेछ। दिनभर राज्यको सुखभोग गर्यो, राति सुत्ने भनेर रानीको खोपीमा गयो। भोलिपल्ट बिहान राजा त मरिराखेको। यसको हेतु बुझ्न नसक्दा सारा दरबारीहरू हार खाइसकेका रहेछन्। शिशिरले पनि त्यो दिन त सुखमा बिताए। जब रात परेथ्यो अनि के होला कसो होला, मरिने पो हो कि भन्ने चिन्ताले उनलाई पोल्न थाल्यो। जब शुक्लाको समय आएथ्यो अनि उनी रानीको खोपीमा गए र त्यहाँ बसिराखेकी रानीको रूप देखेर शिशिर छक्क परे। रानी पनि त्यस्तो राम्रो जवान पुरुषलाई पोइ पाउँदा दङ्ग परिन्। धेरै बेरसम्म राजा रानी नसुती मिठा मिठा कुरा गरिरहे। अब अलिअलि गरेर निन्द्राले रानीलाई छोप्दै आयो अनि उनी हाई हाई गर्न थालिन्। यो देखेर राजाले रानीलाई पलङमा सुताई आफू चाहिँ एउटा नाङ्गो तरबार लिएर खुब चनाखो भएर बसिरहे। आधा रातको समय भयो, जताततै सुनसान छ। आवाजको नाममा खालि रानीको मस्त निन्द्रामा फेरिराखेको सास छ। रानीको रूप देखेर मोहित भई राजा एकटकले रानीकै मुखमा हेरिरहेकी थिए। यस्तैमा रानीको नाकको दाहिने प्वालबाट एउटा मसिनो धागो जस्तो केही कुरा निस्क्यो। यो के होला भनेर राम्रोसँग राजाले विचार गर्न नपाउँदै त्यो त आकाशमा भयङ्कर कालो नाग बनी राजालाई डस्न भनेर जाइलाग्यो। राजाले पनि केही नहडबडाई आफ्नो हातमा रहेको तरबारले त्यसलाई चटाचट काटी टुक्रा टुक्रा पारिदिए। अब बल्ल हरेक दिन राजा मरिरहेको कारण उनलाई थाहा भयो। अरू केही अझै आउँछ कि भन्ने शङ्काले उनी फेरि बिउजिरहे। जब मिरमिरे उज्यालो भएथ्यो त्यो दिनको राजा खोज्न भनेर मन्त्रीवर्गले हात्तीलाई उठाउन लगे, तर हात्ती डेग चलेन। त्यो देख्दा सबै अचम्ममा परे। उता राजाको लास लान भनेर नाङ्गै मुडुलै भएका मलामीहरू घारो लिएर खोपीको दराजमा जान्छन् त गुनगुन गरेको शब्द भित्रपट्टिबाट आयो। उनीहरूले जब ढोकामा ढकढक्याउन थाल्यो, ए उज्यालो भइसक्यो भन्दै राजाले ढोका खोलिदिए। राजालाई जिउँदै देखेर उनीहरू झटपट घारो दबाएर राजाको स्वस्तिक गरी मङ्गल पढ्न थाले। यो खबर सारा दरबारमा फैलियो। मन्त्रीवर्ग, गुरु, पुरोहित पनि जम्मा भए। हरेक दिन राजालाई मार्ने सर्प पो रहेछ भन्ने सबैलाई थाहा भयो। सधैँ राजा फेरिरहनु पर्दा सब हैरान थिए। अब भने चिरस्थायी राजा पायौँ भनेर सबै हर्षले गदगद भए र राज्यभारमा अनेक नाचगान खुसियाली भयो। सिन्दुर यात्रा पनि ठूलो समारोहका साथ गरियो। अब शिशिरलाई छाडेर बसन्ततर्फ ध्यान दिउँ। दाजु आउलान्, आगो ल्याउलान् भन्ने आशाले बिचरा बसन्त एक्लै जङ्गलमा जाडोले कापेर बसिरहेका थिए। पशुहरू हिँडेर छस्रक्क हुँदा पनि लौ दाजु आए भन्ने आशाले फुल्दथे, तर बिचराको सब आशा निराशा हुन्थ्यो। सारा रात बिति पूर्व दिशातिर लाली चढेर आयो, तैपनि दाजुको पत्तै भएन। बिचराको रातभर आलाप विलापले बित्यो। जब राम्ररी उज्यालो भएथ्यो, उनी दाजुको खोजीमा हिँड्न थाले। राजाको छोरा भई खाइ बढी आएको बिचराको कोमल हातपाउ जङ्गली काँडाले छिया छिया पार्यो। बल्ल तल्ल उनी जङ्गलबाट निस्केर सहरको बाटो लागेर जाँदा एउटा पसलमा पुगे। आफ्नो मालताल बिक्री गर्न पसलेले त्यस्तो राम्रो बालकलाई देखेर भन्यो, नानी आऊ बस, मेरो छोरा छैनन्, म तिमीलाई धर्मपुत्र पाल्दछु। निराधार बालक हुनाले बसन्तले पनि पसलेले दिएको शरण ग्रहण गर्नै पर्यो। त्यहीँ बसी पसलेको काम सघाई उनी आफ्नो दिन काट्न लाग्यो। उनी पसलमा बस्दा सदाको भन्दा दोब्बर व्यापार हुन्थ्यो। त्यसैगरी प्रतिदिन उसको व्यापार बढ्दाखेरि ऊ असङ्ख्य धनी भयो। उसका छोराछोरी पनि थिए, तर सो मूर्ख पसलेले मलाई धन सम्पत्ति भएको सबै ठिटाको लक्षणले हो भन्ने होस भएन। उल्टो त्यो उनीमाथि कुदृष्टि गर्न थाल्यो। मेरो सन्तान भइहाले सित्तैमा यसलाई खुवाउने किन हो, यसलाई अलिअलि गरेर हटाउँ भन्ने कुविचारले त्यसले उनलाई अनेक घोचपेच गर्न थाल्यो। पसलेको टोकासो बसन्तले सकेसम्म सहन्थे, केही जवाफ गर्दैनथे। एक दिन साह्रै दिगदार लाग्यो र मन ठन्डा होस् भन्नका लागि जङ्गलमा गएर शिशिर बसन्तको गीत गाउन थाले। उनको गीत सारा जङ्गलमा घन्क्यो। गीत साह्रै राम्रो हुनाले पशुपक्षीहरू पनि मोहित भएर चुपचाप लागेर सुन्न थाले। त्यस जङ्गलमा अर्को एक देशको राजा शिकार खेल्न आएका रहेछन्। बसन्तको कुरा सुनेर यस्तो मिठो गीत गाउने को रहेछन् भन्ने विचार गरेर उनी बसन्त भएको ठाउँमा आए। त्यस्तो राम्रो भर्खरको जवानलाई देखेर राजाले तिमी को हौ भनेर सोद्धा म एक अदना दुखी हुँ भनी बसन्तले जवाफ दियो। तर राजालाई पत्यार भएन। यो जवान कोही राजकुमार हो भन्ने मनमा निश्चय गरेर उनले बसन्तलाई लिएर आफ्नो देशतर्फ फर्के। दरबारमा पुगी उनलाई बस कदरका साथ राखे। केही समय बितेपछि एक असल दिन ठहराउन लगाई राजाले बसन्तसँग आफ्नो छोरीको विवाह गरिदिए। अलि दिन सुखपूर्वक बित्यो। तर बसन्तलाई पसलेले के भन्यो होला भन्ने विचारले शान्ति दिएन। उसै कहाँ फर्कने विचार गरेर उनी राजासँग बिदाबारी भयो। राजाले पनि अनेक लाभालस्कर र दाइजोको साथ लगाइदिए। उनी दुलहीलाई लिएर बसन्त पसलेको घरको बाटो लागे। केही बाटो काटिसकेपछि यो मालताल धन दौलत पसलेको घरमा अटाउँदैन भन्ने ठानेर जसले जे जे भोगेको छ उस उसैलाई भयो भनेर बसन्तले सारा लाभा लस्करलाई फर्काइदिए। खालि मैयालाई मात्र साथ लिएर उनी पसलेको घरमा गए। बसन्तलाई देखेर पसलेले यत्तिका दिन कहाँ गएको थिइस्, यो कसलाई ल्याइस् भनेर सोद्धा काम विशेषले अर्कै देश गएको थिएँ, यो तपाईँको सेठानीलाई सुसारे ल्याइदिएको हुँ भनी बसन्तले भने। त्यस्ती परम सुन्दरी युवतीलाई देखेर पसलेको मनमा पाप उठ्यो। उसले 6 जना सार्कीहरूलाई एउटा बलियो छालाको धोक्रो सिउन लगाई उनीहरूकै मद्दतले बसन्तलाई बल जबस्ती समातेर धोक्रामा हाली नदीमा बगाइदियो। बसन्तको प्रभावले त्यस्तो धनी भएर पनि अझै धेरै पाउनको लागि अझ धेरै पाउने आशाले मैयालाई शिशिर राजा कहाँ लगी चढायो। त्यस्ती परम सुन्दरी युवती देखेर राजा खुब खुसी भए र त्यो पसलेलाई प्रशस्त इनाम दिए। शिशिर राजा एक पत्नी व्रत हुन्। उनले ती मैयालाई बिहा गर्ने विचार गरेनन्, बरु यति राम्री सुन्दरीको विवाह आफ्नो भाइसँग गरिदिने विचार गरेर भाइ पत्ता लगाउनको लागि शिशिर बसन्तको कथा जसले भन्न सक्दछ उसलाई खोजेर ल्याउनु भन्ने हुकुम दिए। उता छालाको थैलामा कोचिएको बिचरा बसन्तलाई नदीको वेगले बगाउँदै एउटा घाटमा पुर्यायो। त्यहाँ माझीहरू जम्मा भएका थिए। सबैले त्यो बगेर आइरहेको थैलो देखे। यो थैलामा के रहेछ हेर्नु पर्यो भनेर झटपट पानीमा हाम फालेर त्यो थैला खोल्छन्। त्यस थैला खोल्दा त एउटा राम्रो जवान मानिसहरू देखेर उनीहरूलाई अचम्म लाग्यो। अनि एउटा बुढो माझीले मेरो सन्तान छैन, यिनलाई धर्मपुत्र पाल्छु भनेर बसन्तलाई आफ्नो घरमा लगेर राम्रो तरहले खाना लाउन दिइराख्यो। राजाले शिशिर र बसन्तको कथा भन्ने मान्छे खोजेका छन् भन्ने हल्ला जताततै फैलियो। बिस्तारै बसन्तको कानमा पनि पर्यो। राजालाई शिशिर बसन्तको कथामा किन त्यस्तो चाख लागेछ भनेर बसन्तलाई अचम्म लाग्यो। यसको हेतु बुझ्नु पर्यो भनेर दरबारमा गई यो कथा थोर बहुत म जान्दछु भनेर राजाका हजुरमा खबर पठाए।
राजाका हजुरमा हाजिर पुग्नासाथ बसन्तलाई बोलाहट भयो। बसन्तले राजाको दर्शन गरे। शिशिर बसन्तको कथामा राजाको चाख लाग्नको कारण पनि बुझिहाले, तर उनले झटपट आफ्नो परिचय दिन ठिक ठानेनन्। आफू झुत्रे झाम्रे माझीको धर्मपुत्र बनेर बसेका हुनाले त्यत्रा राजा कहाँ हजुरको भाइ बसन्त हुँ भनेर कसरी भनुन्। शिशिरले भने बसन्तलाई चिनेनन्। भोक तिर्खा र अनेक कष्ट खानुपर्दा बसन्त नचिनिने भएका थिए। तिमी शिशिर बसन्तको कथा जान्दछौ भनेर राजाको सोधनी हुँदा बसन्त भन्दछन्, महाराज पुरा त जान्दिन, जङ्गलमा शिशिरसँग बिछोड भएपछिको बसन्तको कथा त जान्दछु। शिशिर राजाले भन्नुहुन्छ, त्यति मात्रै भए पनि भन, मलाई त्यति भए पनि पुग्छ। जो हुकुम महाराज, तर सरकारबाट एउटा कबुल गरी बक्सनुपर्छ। मैले कथा भनेसम्म हजुर रोइ बक्सनु हुँदैन। राजा भन्दछन्, लौ कबुल भयो। त्यसपछि बसन्त कथा भन्न थाले। दुई भाइको उत्पत्ति बाल लीलादेखि सुरु गरी सानी आमाको पेचले घोर जङ्गलमा परी जाडोले सताउँदा दाजु शिशिर आगोको खोजमा गई बेपत्ता भएको र भाइ एक्लै जङ्गलमा दाजु आउलान् भन्ने आशाले काप्दै बसिराखेकोसम्म पुर्याउँदा शिशिरलाई असह्य भयो। उनले आँखाबाट बरबर आँसु खसाल्न थाले। अनि बसन्त भन्दछन्, महाराज कबुल नि। बसन्तको यो निवेदन सुनेर शिशिरले झट्टपट्ट आँसु पुछेर भने, म रोएको होइन, लौ फेरि भन। बसन्तले फेरि भन्न थाल्यो। पसलेको टोकासो असह्य भई बसन्त जङ्गलमा गएर शिशिर बसन्तको गीत गाउन लागेको कुरासम्म पुर्याउँदा राजाको फेरि गहभरि आँसु भयो। तब बसन्तले फेरि राजालाई आफ्नो कबुल सम्झाए। राजाले आफूलाई सम्हालेर बसन्तलाई कथा भन्दै जाऊ भनेर हुकुम गरे। अनि जब बसन्तले आफूले राजाकी छोरी बिहा गरेर पसले कहाँ ल्याउँदा पसलेले धोका दिई 6 जना सार्कीको मद्दतले उनलाई छालाको ढोक्रामा हालेर नदीमा बगाइदिएको सम्म कथा के पुर्याएको थियो। अनि शिशिरलाई असह्य भयो। भाइ बसन्त पसलेको धोकामा पर्दा उनले ज्यान समेत गुमेछ क्यारे भन्ने मनमा उठ्दा उनी डाँको छोडेर रुन थाले। बसन्त फेरि भन्दछन्, महाराज किन यस्तो असावधान भइबक्सेको, मरेका छैनन्, हडबडाई बक्सनु पर्दैन। शिशिरले उज्यालो मुख लगाए, हो साँच्चै? त्यसो भए हामी दुईको भेट हुनेछ, लौ अरू भन। अनि बसन्त छालाको थैलामा बग्दा बग्दै एउटा बन्दरगाहमा पुगेछन्। त्यहाँ माझीहरूले थैलाभित्र के रहेछ भनेर थैलालाई किनारामा ल्याएर खोल्दा त बसन्त पो निक्लेछन्। अनि एउटा बुढो माझीले म धर्मपुत्र पाल्छु भनेर बसन्तलाई घरमा लगेछ। माझीको घरमा रहँदा बस्दा एक दिन बसन्तले फलानु देशको राजाले शिशिर बसन्तको कथा सुन्न इच्छा गरेका छन् भन्ने खबर पाउँदा यथाशक्ति कथा सुनाऊ भनेर दरबारमा हाजिर भएछन्। राजाको सम्मुख पर्नासाथ राजा त मेरो दाजु हुनुहुँदो रहेछ भनेर चिनिहालेछन्। बसन्तले यति के भनेथे, शिशिरले झटपट सिंहासनबाट ओर्लेर बसन्तलाई अङ्कमाल गरे। परस्परमा हर्षको आँसु बहन थाले। अनि शिशिर भन्दछन्, भाइ तिम्री दुलही पनि बेपत्ता भइन् भन्ने मलाई लाग्दैन। एउटी परम सुन्दरी युवती म कहाँ चढाउन एउटा पसलेले ल्याएका थिए। मेरो विवाह भइसक्यो। यी कन्या मेरो भाइको लागि लायकको छिन् भनेर उनलाई अन्तपुरमा राखेको छु। ती कन्या तिम्रै दुलही हुनुपर्छ। यति भनेर ती कन्यालाई झिकाए। ती कन्या पनि राजाको बैठकमा आएर बसन्तलाई देखि मेरा स्वामी भनी बसन्तका पाउमा परिन्। अब शिशिर बसन्तको आनन्दको मात्रा पुरा गर्नलाई केही बाँकी रहेन। अब त्यो धोकेबाज पसलेको के दशा भयो होला? एकातिर बसन्त कोमल दिलका थिए, पसलेका नुन पनि उनको पेटमा परिसकेको थियो। उतातिर कन्या चढाएको इनाम खान्छु भन्ने लालचले आफूलाई ऐश्वर्य र सन्तान दिने बिचरा निर्दोष बसन्तको ज्यान समेत लिने अभिप्रायले उनलाई छालाको धोक्रामा हाली नदीमा फ्याँकिदिएको थियो। उसको के दशा भयो होला?